दिदीलाई चाहिँ दसैँमा एउटा फ्रिज गिफ्ट गर्छौँ हामीले हाम्रो तर्फबाट तिमीलाई।
ठुलो मान्छे हाम्रो अजी हुनुहुन्थ्यो नि त। अब अजी नै अब दसैँको मुखमा आएर बित्नुभयो। अब
दिदीको लागि चाहिँ फ्रिज अब रेडी भइसकेको छ है। अनि अब दिदीलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ गिफ्ट एउटा DICH को मतलब डिस होमको चाहिँ एउटा होइन। आमा के छ आमा?
के हुनु ठिक छ।
यो कलर अनि यो कलरमा चाहिँ मलाई चाहिँ यो कलर चाहिँ अति दामी लाग्यो। मलाई चाहिँ यो ब्लू कलर चाहिँ मैले दिदीको लागि चाहिँ नानी मेरो तर्फबाट। गाइज अब सुनिता पनि जाँदैछ ल, एकचोटि आँसु झार नि त ल।
आँसु झरिरहेको आज मेरो मन।
ए खै ल रागोको मासु यो लगभग त्यो 10 देखि 12 हजारको मासु होला मेरो विचारमा यो चाहिँ। हेलो एभ्रिवान, नमस्ते, जोजोलापा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरले थाहा पाइसक्नु मलाई आजको भिडियो के स्पेसल छ भनेर। सो गाइज, अनि आजको भिडियो के रहेको छ भने आजबाट रहेको छ दसैँ 2082 साल, 2082 सालको दसैँ है। अनि टक्क आजको दिन रहेको छ फुलपाती। अनि अहिले चाहिँ मैले बिहान भ्लग स्टार्ट गर्दैछु, अहिले ट्याक्कै 9 9:30 भइसकेको छ बिहानको चाहिँ। अनि म बाहिर पनि निस्किन लागेको थिएँ, त्यो भएको कारणले गर्दा चाहिँ मैले भ्लगहरू गर्न लागेको। सो गाइज, अनि आज चाहिँ रहेको छ फुलपाती। आज फुलपाती आज भनौँ न आजबाट चाहिँ अब मेन दसैँ चाहिँ अब दसैँ चाहिँ खास घटस्थापनदेखि नै सुरु भएको, तर आजबाट चाहिँ मेन फुलपाती अष्टमी नवमी दशमी भनौँ न त्यो टाइपहरूको हो। अनि अब आजबाट चाहिँ दसैँ पनि एकदम सुरु हुँदैछ, एकदम रमाइलो गर्नुपर्ने हुन्छ दसैँमा चाहिँ है। अनि अब आज घर पनि जान्छौँ होला हामी, सायद भयो भने नानी चाहिँ मर्निङ ड्युटी गएको छ, अनि सायद हामी घर पनि जान्छौँ होला। अनि त्यहाँबाट त्यही हो, अब आउँदै गरेको 2082 सालको विजयदशमीको सबैजनालाई धेरै धेरै शुभकामना। दसैँ मनाउनु हुने सबैजनालाई पनि शुभकामना, नमनाउनु हुनेलाई पनि सबैजना शुभकामना। अनि हाम्रो चाहिँ यसपालि दसैँ छैन, अझै बित्नु भएको, त्यो भएको कारणले गर्दा एक वर्षसम्म हाम्रो पूजापाठहरू केही पनि चल्दैन। अनि हाम्रो चाहिँ टिका चाहिँ फुकाइदिनु भएको छ बाबा मम्मीले हाम्रो लागि चाहिँ, तर हामी घरमा चाहिँ टिका लाउन मिल्दैन, बाहिर चाहिँ अब मुस्ताङमा चाहिँ टिका लाउन मिल्छ। सो अनि त्यही नै हो है। एकदमै अब दसैँ आयो भनेर सबैजना सहरबाट विदेशबाट आफ्नो घरमा आफ्नो साथीभाइलाई आफ्नो साथीभाइहरूसँग होइन बसेर रमाइलो गर्नु होला। अब धेरै जाँड रक्सी नखानु होला, झैझगडा नगर्नु होला, नराम्रो कामहरूमा नहिँड्नु होला। सबैजनालाई हाम्रो उत्तम सबिना फ्यामिलीलाई सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। सो अनि हेर्दै गर्नु होला तपाईँहरू गाइज है। अब अनि म तपाईँहरूसँग एकछिनमा भेट्छु, बाई बाई। अनि अहिले चाहिँ हामी चाहिँ अब यहाँ फ्रिजहरू किन आएको छौँ दिदीको लागि। अनि किनकि अब नानीले मैले चाहिँ दिदीलाई चाहिँ अब के भन्थ्यौँ भने पहिल्यै भनौँ न दिदीलाई चाहिँ दसैँमा एउटा फ्रिज गिफ्ट गर्छौँ हामीले हाम्रो तर्फबाट तिमीलाई भन्ने कुराहरू गरेको थियौँ। अनि दिदीलाई चाहिँ एउटा फ्रिज हामीले गिफ्ट गर्न लागेको छौँ। म र सुनिता पनि चाहिँ यहाँ अब एउटा फ्रिज किन्न आएको छौँ। अनि हामीले हेरेको फ्रिज चाहिँ अब यही नै हो है। यो कलर र अनि यो कलरमा चाहिँ मलाई चाहिँ यो कलर चाहिँ अति दामी लाग्यो। मलाई चाहिँ यो ब्लू कलर चाहिँ मैले दिदीको लागि चाहिँ नानी मेरो तर्फबाट चाहिँ गिफ्ट गर्नेछु। अनि के सुनिता बहिनी, अब तिमीहरू घर जान लाग्यो होइन? सो अब
म अब कति दिनसम्म तपाईँको ब्लगमा देखिनँ।
सुनिता बहिनी पनि गाउँ जाँदैछ गाइज। अनि अब हामी पनि आज सायद भयो भने जान्छ। मेरो फोन आएको छ, दिदीले फोन आएको छ, तर मैले बाल देखाएन, किनकि त्यसको लागि हामीले यति गरेपछि म त्यसो फोन उठाउँदिनँ भन्ने कुरा भन्न मिलेन, उठाउँछु म एकछिन। सो गाइज, अनि अहिले चाहिँ अब चाहिँ दिदीको लागि चाहिँ फ्रिजहरू फिक्स भइसकेको छ। अनि टक्क यहाँ आएर चाहिँ हाम्रो दाइकोमा चाहिँ आएर चाहिँ अनि तपाईँ यहाँ चाहिँ डिसोम 500 यहाँ चाहिँ सबै पाइन्छ। अनि अब चाहिँ हुन्छ नि, अब चाहिँ बजारमा चाहिँ दसैँको लागि एकदम धमाधम चलिसकेको छ। बजारको मार्केट बवालै भइसकेको छ, मान्छे क्राउडहरू यस्तो बवाल आएको छ कि बाहिरबाट कोही काठमाडौँ चितवन होइन कता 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 कताबाट सबैजनाहरू एकदम आइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ बजार अहिले चाहिँ अलिकति कम छ, किनकि आज फुलपाती भएको कारणले अहिले चाहिँ अलिकति बजार अलिकति खुल्लै छ, किनकि गाउँतिरबाट आउने गाडीहरू त्यति साह्रो आउन पाएको छैन नि त अहिले त। अनि अब गाडीहरू ठ्याक्कै 10 बज्यो, अब 10-11 बजेपछि बल्ल गाउँतिरबाट आउने गाडीहरू बल्ल आउँछ। अनि त्यसपछि अब बजारमा एकदम बिजी छ, अझै यहाँभन्दा पनि उतापट्टि चाहिँ हाम्रो गाउँतिर जाने गाडीहरू चाहिँ एकदमै बिजी छ। त्यही हो। अनि दिदीको लागि चाहिँ एउटा फ्रिज चाहिँ अब हामीले हाम्रो तर्फबाट दिदीलाई गर्नुपर्ने कर्तव्य एउटा हुन्छ नि, अब हामीले गरिसकेको छौँ। दिदीको लागि एउटा फ्रिज अब हामीले दिनुपर्ने हुन्छ गिफ्ट, किनकि हामीले पहिले पनि भनेको थियौँ नि त दिदीलाई चाहिँ फ्रिज दिनुपर्छ भनेर। अब दिदीलाई फ्रिज चाहियो भनेर आयो त, ल हामी चाहिँ अब तिमीलाई दसैँमा चाहिँ एउटा हाम्रो तर्फबाट फ्रिज गिफ्ट गर्छौँ भनेर चाहिँ भनेको थियौँ, त्यही भएर दिदीले एउटा फ्रिज चाहिँ फिक्स भइसकेको छ। अनि अब चाहिँ अब नानीको चाहिँ आज मर्निङ ड्युटी हो, अनि ऊ चाहिँ ड्युटीबाट आउने बेला भइसकेको छ। अनि हाम्रो नयाँ नयाँ कामहरूको सुरुवात पनि आजको दिनबाट भइसकेको छ। तर त्यो चाहिँ हामीले अहिले आज चाहिँ रिभिल गर्दैन, किनकि केही टाइमपछि मात्र तपाईँहरूलाई दसैँपछि चाहिँ रिभिल गर्छौँ हाम्रो नयाँ काम के हो, नयाँ दिन नयाँ सुरुवात के हो भन्ने कुरा तपाईँहरूलाई हामीले त्यसपछि रिभिल गर्नुपर्ने हुन्छ। सो हेर्दै गर्नु गाइज, स्टे ट्युन। अनि अब चाहिँ म र बहिनी चाहिँ अब कहाँ जान्छ भन्ने थाहा छैन एकछिन चाहिँ। अब दिदीको लागि चाहिँ फ्रिज अब रेडी भइसकेको छ है। अनि अब दिदीलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ गिफ्ट एउटा DICH को मतलब डिस होमको चाहिँ एउटा होइन। के सुन्दा बहिनी तिमी आज घर जाने, तिमी आउँछ घर जाने आज?
अँ आइहाल्छु नि दसैँको भोलिपल्ट।
हाम्रो छोरी तिमी जान सक्छौ? त्यस्तो नभन नि तिमी, आँसु नै खस्छ मेरो फेरि, यस्तो तनाव हुने भयो।
आउँदैन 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 त नि।
आउँदैन ल त्यही हो। अनि बोलेरो चाहिँ त्यो आइसकेको छ है। त्यो बोलेरोमा चाहिँ अनि टक्क हामीले यो सामानहरू चाहिँ हामीले यसरी अब यसलाई हालेर पठाइदिनु पर्ने हुन्छ। म अब एकचोटि म दिदीलाई कल गर्छु है। सो गाइज अनि अहिले चाहिँ हामी चाहिँ अब खाजाहरू खाएर चाहिँ नानीलाई पनि ड्युटीबाट ल्याएर चाहिँ म सुनिता बहिनीलाई छोड्न जाँदैछु है। अनि अब भनौँ न आजबाट चाहिँ अब दसैँ मजाले सुरु भइसकेको छ, ब्याङ्कहरू पनि सबै क्लोजिङ सबै लगाइसकेको छ, क्लोज भइसकेको छ सबै कुराहरू। बजार पनि अब अलिकति सुनसान सुनसान हुँदैछ होइन। अब आज नै हो, अब अलिकति अब बढी अब पसलहरू खोल्ने किनबेच गर्ने भन्ने कारणले भोलि आज र भोलि हो, अब पर्सिबाट त सबै प्रायः बन्द हुन्छ। अनि सुनिता बहिनी खै कहाँ छ तिमी? ल है ल है, अब ह्याप्पी दसैँ।
ह्याप्पी ह्याप्पी दसैँ एभ्री वान भन्छ न।
अब सुनिता बहिनी चाहिँ अब आज घर जान लागेको छ। अनि अब भनौँ न अबको 5 दिनपछि फेरि हामी कहाँ हुन्छौँ?
Mustang.
Yes, we are in भनौँ न बुझौँ न मुस्ताङ भनौँ न। अनि त्यही हो। अनि अब आज चाहिँ हामी अब आज हामी दाजु बहिनी हामी सबैजना आज हामी छुट्न पर्ने हुन्छ होइन। अनि आज हामी चाहिँ अब छुटेर चाहिँ अनि अब सुनिता बहिनी चाहिँ गाउँ जान्छन्, अनि म चाहिँ अब म पनि गाउँ जान्छु। अनि त्यहाँ चाहिँ अब दाइ र
तपाईँहरू जानु, म हिँड्दै जान्छु
कहाँ जाने हिँड्दै?
उतासम्म बस पर्छ।
तिम्रो त सामान यहाँ छ त। अनि ल त्यही हो, अब राम्रोसँग जाऊ है।
अँ ल बाई।
त खै म यसो साइड ल अब राम्रोसँग जाऊ, अब राम्रोसँग दसैँ मनाऊ होइन। अनि अब अनि के छ खसीको मासु के छ
लिएर आइन्छु खुट्टा कान कान ल्याइन्छु।
कति ल्याइन्छ? अब कान होइन क्या भए पनि अब यसो खुट्टा सुट्टा अब के कस्तो हुन्छ। अनि त्यहाँबाट अब खुट्टा टाउको साउको है। अब फेरि अरू त खासै खाइनँ, अब तिमी थाहा नि त। ल जाऊ त्यही होला, अब
मिल्यो भने रुममा जानु है, त्यो लुगा उठाएर जानु है,
ल मिल्यो भने म जान्छु त्यही होला। अब राम्रोसँग दसैँ मनाऊ,
नभए त भोलि आइहाल्नुहुन्छ नि, भोलि आइहाल्नुहुन्छ।
अब राम्रोसँग दसैँ मनाऊ है।
हस् ल बाई।
अनि अब ल बाई बाई गाइज। अब सुनिता पनि जाँदैछ। ल एकचोटि आँसु झार नि त ल।
आँसु झरिरह आज मेरो मन
एकदम मन बहिनीको चाहिँ आज बहिनीको मन चाहिँ अलिकति हार्टबिट चाहिँ आज अलिकति फास्ट बढिरहेको छ बहिनीको चाहिँ अरू दिनमा भन्दा चाहिँ।
घर जान लाग्यो।
ल जाऊ ल है। ल गाइज अब चाहिँ म जान्छु, अब नानी लिएर म घर जान पर्ने छ, किनकि घरमा पनि आज हाम्रो घरमा पुरै मासु रागो काटेको छ।
हस् बाई। घडी किन्दिनँ नि छैन।
ए मलाई अहिले पर्दैन, अब दसैँपछि गरिदिउँ। सो गाइज अनि अहिले चाहिँ हामीले चाहिँ अब दिदीहरूलाई फ्रिजहरू किनेर अनि खाजाहरू खाएर पनि सुनिता बहिनीलाई छोडेर पनि अनि अहिले आइसकेको छौँ रुममा चाहिँ। अनि यता छ मेरो बुढी। हेलो बेबी, यता आउन सानो मेरो बाबा, यता आऊ।
कक्रोचले फोटो बिगारिदिन्छ कि आयो।
छैन यहाँ आउन सानो, छिटो आउन, यता आउन। 1 2 3 ह्याप्पी दसैँ। हामी बुढाबुढीले यसरी नै साथमा सँगै दसैँ मनाएको हाम्रो यो कति 3 वर्ष भयो हामीले सँगै बुढाबुढीले
ए कालो 3 वर्ष भयो। तर यसपालि हाम्रो दसैँ त छैन नि त।
छैन त्यो चाख्दैन कसैलाई।
अनि त्यही हो गाइज, हाम्रो 3 वर्षको बिहा मतलब दसैँ हो अहिलेको चाहिँ। अब यसपालि हाम्रो घरमा दसैँ त छैन, त्यही पनि अब नराम्रो चाहिँ लाग्छ, किनभने अब सधैँ दसैँमा अब रातो रङले सजिएको थियौँ, तर यसपालि चाहिँ अब हाम्रो दसैँ त छैन, तर घरमा चाहिँ छैन। हाम्रो चाहिँ टिका फुकाएको भएर चाहिँ हामी चाहिँ माइत जाने हो दसैँको भोलिपल्ट। हामी दसैँको दिनमा पनि जान्थ्यौँ, तर फेरि अब जे भयो भने बुवा मम्मीलाई नराम्रो हुन्छ नि त दसैँमा, अनि त्यही भएर हामी चाहिँ दसैँमा बसेर दसैँको भोलिपल्ट चाहिँ हामी मुस्ताङ जाने हो। अनि के कुरा कसमा खाइ पछाडि अनि के कुरा मनमा दसैँ अब त यो वर्ष चाहिँ मलाई एकमा चाहिँ खुसी भएको छ, किनभने चाहिँ अब यत्रो वर्षदेखि मैले आफूलाई जन्माएको मम्मी बाबा सबै दाइ भाउजूहरूको हातबाट मैले टिका लाउन पाउँदा चाहिँ मेरो कति वर्षपछिको मलाई एकदम खुसी लागेको छ। तर फेरि एक मलाई के भयो भने अब आफू त्यहाँ रातो रङमा सजिएर हिँडे पनि अब यता बुवाहरू त बिचरा निद्रा खाली हुन्छ नि त, अनि त्यो चाहिँ मलाई कस्तो नराम्रो लाग्छ। अब जे भए नि अब हाम्रो घरमा त मेन भनेको के अरे घरको ठुलो मान्छे भनेको अजी हुनुहुन्थ्यो नि त। अब अजी नै अब दसैँको मुखमा आएर बित्नुभयो। अब जे भए नि अब आफ्नो आयु जतिसम्म छ त्यतिसम्म नै हो लिने त। तर अब बुवाको निधार खाली हुँदाखेरि चाहिँ नराम्रो लाग्छ, किनभने अब यो वर्ष मात्रै होइन अर्को वर्षमा पनि अब अजीको हातबाट टिका लगाउन पाउनु हुँदैन नि त। ल अजीको पनि बन्दा ठुल्ठुलो आएर चाहिँ लगाइदिनुहुन्छ होला, तर घरमा चाहिँ सबसे मूल भनेको बुवा मात्रै हुनुहुन्छ नि त। बुवाले मम्मीलाई लगाइदिनुहुन्छ, बुवा मम्मीले हामीलाई लगाइदिनुहुन्छ, तर बुवालाई लगाइदिनु मान्छे कोही छैन नि त। त्यस्तै हो अब के भन्छ त्यस्तै यसै नै चलिरहेको, एक दिन मान्छे जन्मेपछि मर्नु नै पर्छ भन्ने चलन हुन्छ। अब ढिलो चाँडो हो, त्यस्तै भयो। यसपालि हाम्रो घरमा दसैँ चाहिँ भयो नि त। दसैँ नभए, दसैँ टिका नभए पनि बाबा मम्मीलाई चाहिँ एकदम खुसी पार्ने छु। तर के गर्ने अब मेरो अब ड्युटी हो दसैँको दिनमा पनि सबैलाई अब आफ्नो दसैँ छैन भने अरूलाई पनि दसैँ मिलाइदिनु पऱ्यो, आफू मात्रै बसेर भएन। मैले पनि एक सिफ्ट ड्युटी गरेर चाहिँ दसैँ मनाउँछु। अब यस्तै छ, सबैजनालाई ह्याप्पी दसैँ। ह्याप्पी दसैँ त अब भोलि नै भनौँला, पर्सिको भ्लगमा नि भनौँला है। 3-4 दिनको भ्लगमा त ह्याप्पी दसैँ नै हुन्छ, किनभने दसैँ हो नि त पूर्णेसम्म त। ह्याप्पी दसैँ।
यस दसैँ नै ह्याप्पी दसैँ मेरो बुढी। अब त्यही हो। अनि अब हाम्रो यसपालि घरमा चाहिँ अब भनौँ न टिका छैन, टिका नभएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब आज हामी यसपालि मुस्ताङ जान्छौँ। अनि मुस्ताङमा गएर चाहिँ हामीले चाहिँ टिकाहरू लगाउँछौँ।
टिका लगाउँछौ
फर्स्ट हाम्रो चाहिँ मेरो चाहिँ फर्स्ट दसैँ हुन्छ बिहे गरेपछि ससुरालीमा।
ससुरालीमा। ससुरालीमा ए ख्याल ख्यालमै दिन बज्यो ससुरालीमा।
तर फेरि मेरो साली नै छैन गाइस, मेरो कान्छी साली पनि छैन क्या, कान्छी साली बनाउनु पऱ्यो।
छैन त नि। ससुरालीमा फर्स्ट टाइम म टिका लाउँदैछु दसैँको बेलामा।
हो कि के हो कि होइन होइन होइन, मैले त मेरो आशीर्वाद लागि जानु लाग्यो।
त्यो पैसा लागि जानु लाग्छ टिका लाउनु।
मैले मेरो बाबा मम्मीको हातबाट मैले यस्तो गरेको होइन, मैले यस्तो मैले मारेको यसरी त्यही होला।
अनि त्यो खालि यसो यसो बानी गर्नु जानु भने
अनि अब
मैले नि कहाँ बिर्सेछु, म भन्छु नि मम्मी हेर्नु 2 वर्ष मैले 50-50 रुपियाँ नै कमाएको हो, अब तपाईँले पनि त्यही गर्दा हुन्छ, केही फरक पर्दैन भन्छ नि मेरो मामा आउनु।
ल ल ल हुन्छ ल, त्यही हो गाइज।
50 55 मलाई 100, मलाई 100, मेरो बुढालाई 55 दिनु है भन्छु।
अनि गाइज अनि हामी
तर त्यस्तो हुँदैन हाम्रो छेत्री बाहुनमा चाहिँ ज्वाइँलाई अरू म त्यसमा घुमेर आएको नि त छेत्रीमा, अनि त्यही भएको भएर चाहिँ ज्वाइँलाई चाहिँ एकदम रेस्पेक्ट गर्नुहुन्छ कि।
अनि अनि थाहा छ। अनि त्यही हो गाइज। अनि अब हामी घर निस्किन लागेको है। अनि अब घरतिर जान्छौँ है। अनि अब उतातिर गएर यसो बाटोतिर केही कुराहरू भएछ भने भेटौँला तपाईँहरूसँग। अनि हामी जब निस्किनु पर्ने हुन्छ, हामीले क्यामेरा चाहिँ म क्यामेरा चाहिँ हाल्छु बुढी है, क्यामेरा हाल्छु प्लस गाइज। अनि यो चस्मा चाहिँ म लगेको कि यो चस्मा मैले यो चस्मा लाउनै पर्ने छ, किनकि यो तास खेल्दाखेरि ठ्याक्क पत्ती पत्ती देखिन्छ नि त तास खेल्दा
सो गाइस, यहाँ चाहिँ मेरो स्किन केयरको सामान हिजो
खै ए अँ ल ल भन्दा तिमीले कसको पैसाले किनेको रे बुढी यो स्किन केयर सामान?
बुवा ससुरा बुवाले अस्ति मलाई 4000 दिनुभएको थियो, नानी केही लुगा किनेर ल है भनेर। अनि मलाई चाहिँ लुगाको आवश्यक छैन, मैले हिजो बुवालाई नै फोन गरेर बुवा तपाईँले दिनुभएको पैसाले मैले यो किनेँ भनेर मैले बुवालाई नै देखाइसकेँ। त्यो झोला मात्रै यो हो, मैले चाहिँ सबै मैले स्किन केयरको सेट किनेको। यो चाहिँ मैले हाम्रैसँग मगाएको किनेबाट किनेको, जुन तपाईँलाई पनि थाहा छ होला कतिलाई। अनि यसको बारेमा चाहिँ म छुट्टै भिडियो बनाउँछु, यो स्किन केयर मलाई कस्तो हुन्छ र हजुरहरूलाई म यसको अवश्य पनि रिभ्यू दिन्छु। र मैले यसको भिडियो मैले टिकटकमा पनि हालेँ, आज पनि मैले फर्स्ट युज गरिसकेको छु।
तपाईँले हेर्नु अहिलेको फेस यस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ
तर मलाई चाहिँ राम्रो आजको दिनमा त थाहा हुँदैन नि त, अझै भए एक हप्ता एक महिना त आफ्नो स्किनलाई पनि थाहा हुन्छ र टेस्ट लिनु पऱ्यो।
हो। मैले त लान तिमीले लगाइसक्यो
लगाइसकेँ मैले त।
त्यो गाइज। अनि अब यो चस्मा चाहिँ मैले लाउन पर्ने हुन्छ, किनकि ठ्याक्क त्यो अब म्यारेज खेल्दाखेरि तासको पत्ती अलिक टाढापट्टि फालेको पत्तीहरू त्यस्तो केही देख्दैन नि त, त्यो भएकोले चस्मा लगाएर चाहिँ अब।
मैले नदेखेको छु तर आँखा चाहिँ तिम्रो
तर अनिसी मेरो बुढीलाई यस्तो दामी सुहाउँछ, कसम के नानी दिने लास्ट दामी देखिन्छ भगवान् कसम यार। तर फेरि तिमीले अहिले कपाल बाँध्यो, कपाल छोड्दा राम्रो देखिन, कपाल बाँध्दैन, कपाल छोड्दा तिमीलाई राम्रो देखिन देखाएन कि अब कपाल छोड्दा त राम्रो देखिन्छ तिमीलाई, तर बाँध्दा भन्दा कपाल छोड्दा तिमीलाई बबाल राम्रो देखिन्छ।
बाने राम्रो देख्यो, बाने राम्रो देख्यो कि देखेन? बाँध्दा देखेको छैन? आँखा घुमायो
ल्याउ ल्याउ त्यतिमा सुहाउँदैन गाइज। अनि त्यही हो, अब तिमीलाई कपाल खोल्दा सुहाउँछ कि कपाल बाँध्दा होइन, बुझेनौ?
हिजो किन सुहाउँछु भन्नु? को को पर्दैन सुहाउनु पञ्चमा चाहियो मलाई।
ल अनि अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट है। अनि हेर्दै गर्नु होला गाइस, सबैजनालाई ह्याप्पी दसैँ। ल अनि घरमा आज पुरै रागो ढाले है आज घरमा, किनभने 15,000को त रागो मासु त स्योर आउँछ घरमा आज। 15,000को रागो मासु भनेको यहाँ होइन। ल अब जान लागेको, त्यसलाई यहाँ राख, त्यो हातसँग हातसँग जाउँ। ल ल ह्याप्पी दसैँ बेब्स। हामी खास पोहोर परार यतिखेर आइन्थ्यो है, आज फुलपाती दिनु नि त, अनि आज आइन्थ्यो। आएको बजारबाट चाहिँ हामी के भयो आम्मामा बेब्स ह्याप्पी दसैँ। के खाएको कति गाडी कराएर गाडी चलाएर ल गाइस, अब सिधै बुढी मेरो कपाल मिलाइदेऊ यत्तिकै माया नि बुढी।
जतिखेर पनि त्यही।
सो गाइस, अनि अहिले चाहिँ हामी चाहिँ अब भर्खरै घर आइपुगेको है, आइपुगेको छैनौँ, घरमाथि नै छौँ। अनि मेरो बुढी र म चाहिँ आउँदैछु। ह्याप्पी दसैँ बुढी, ह्याप्पी दसैँ। किन मुख खुम्छ ह्याप्पी दसैँ भन्दाखेरि? यस्तो छ बुढीलाई ह्याप्पी दसैँ भन नि भएन। अनि अहिले चाहिँ हामी अब घर आइपुग्न लाग्यौँ, घरमा चाहिँ आइपुगेको छैनौँ, टक्क लगाएर यहाँबाट झर्दैछौँ यसरी। अनि आमा बुवा चाहिँ हाम्रो बाटो हेरेर बस्दै होला भन्नेको त आमा। अहिले चाहिँ अब यो चाहिँ पुरै मैले सफा गरेको तपाईँहरूलाई थाहा छ होला, यो त है हिजो आएर सब मैले सफा गरेको। अनि आमा के छ आमा?
हजुर के भन्नु, ठिक छ
आयो नि त हामी।
ठिक छ।
ल हँसिली भएर बसेको त कहाँ गएर आएको
उता राँगा गएको थिएँ भाडा पुर्याउन, अनि भर्खर आएको।
बुवा? राम्रो। सो गाइस, अनि अहिले चाहिँ अब हामी घरमा अब आइसकेको छौँ है, घरभित्र आइपुग्यौँ, घरमा आइपुग्यौँ। अनि अब खास भन्नुपर्दा चाहिँ अब कोठाभित्र पनि जान पर्ने हुन्छ होइन। अब यो लुगा चाहिँ अब यसलाई चाहिँ यता राखिदिउँ एकछिन लुगा। अनि के छ सर? हेलो सर, के छ? के खै आँखा खै के भएको आँखा? आमामा नेवारको घरमा मासु त हुने।
आउँदैन भनेर लोरा बनाउनु भनेर गएको है।
बाउ कहाँ गएको र? मासु त हुनै पर्यो। हँ हामी भर्खर घर आइपुगेको।
म नि छु।
के छ आमा?
ठिक छ।
ल ल बत्ती बाल न आमा, यहाँ यो बत्ती बाल्न त बत्ती के हो न किरा।
धेरै किरा आयो क्या।
सो गाइस, अनि अहिले चाहिँ घरमा आएछ। ए खै किन फेरि हाम्रो यहाँ कस्तो न कहाँ मासु हो? चलायो
दाइले पनि खाइसक्यो चलाएर।
के राखेर आउँछ त?
खानु।
आइपुग्यो सन्तान सन्तान
अहिले चाहिँ हामी भर्खर आइपुगेको है। कसो
दाइलाई दिन्छु पहिला, अनि भाइलाई
ल अहिले चाहिँ घर आइपुग्यौँ। यो हटा त सुदीप, जुत्दैन हटा। सो गाइस, अनि अब चाहिँ मैले घरमा आएर चाहिँ खाजा खान लागेको है, टक्क लगाएर राँगोको मासु अनि चिउराहरू चाहिँ खान लागेको। फेरि नेवार घरमा फेरि चिउरा त फेरि अब त्यो त कहिले पनि टुट्दैन, त्यो त हजुरहरूलाई पनि थाहा छ नि त होइन। अब आजबाट दसैँ सुरु भयो है, घरभरि मासु अब
दुइटा निकालिदिएको छु। दाजुभाइले मसिन भाइ लहरा बनाइदिने, अनि भरे त्यहाँ सुकाउँला म ठुलो काठ हालेर।
नहेरी आउनु है। अनि अब एकछिन भन्छु तपाईँहरू।
ऊ बनाउँदैछ क्या।
अहिले चाहिँ घरमा आएर खाजा खाँदैछ। म यहाँ भिडियो कलमा चाहिँ मेरो प्यारो दिदी बोल्दै हुनुहुन्छ। सो त म दिदीलाई देखाउँछु। हेलो दिदी, के आएन त? के छ, कस्तो लाग्यो गिफ्ट? खै thank you so much चाहिँ भनिदिनुहोस् यार भाइ बहिनीलाई, के भएको त यार? खै त धन्यवाद भन्नु भयो।
भ्लग बनाएको के गर्नु?
सो गाइस, अनि दिदीलाई चाहिँ अब म र नानीको तर्फबाट चाहिँ दिदीलाई अब गिफ्टहरू पठाएको थियौँ। त्यहाँदेखि तपाईँ त्यो गिफ्ट तपाईँले लास्ट बोल्त हेरिसक्नु भयो होला गिफ्ट के हो भनेर होइन।
किन र
म सबै भ्लगमै गरिसकेको थिएँ नि त। अनि
भान्जीलाई माइजूले धेरै माया गर्छ, किन चाहियो र गिफ्ट?
अब चाहिँ दाइ र म भएर चाहिँ मासुहरू सबै काट्न पर्ने हुन्छ। अनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ है, यो सबै राँगोको मासु हो। अब यसलाई सबै हामीले यसलाई सुकुटी बनाउन पर्ने हुन्छ। मासु हेर्न सक्नुहुन्छ, बोराभरि मासु छ है, टक्क लाएर चाहिँ त्यही हो। अनि अब चाहिँ हामी घरमा आइएको छ। घरमा अब कामहरू पनि गर्न पर्ने छ रुममा
मासु त ल्याइदेऊ
मासु। अनि अब घरमा कामहरू पनि धेरै कामहरू पनि गर्न बाँकी छ नि त घरमा। अब कहाँ राख्दै अनि कामहरू धेरै गर्न बाँकी छ। अनि दाइले चाहिँ अब यसलाई चाहिँ अब दाइले ल झिक्नु त मासु झिक्नु त ल ल रागोको मासु यो लगभग त्यो 10देखि 12 हजारको मासु होला मेरो विचारमा यो चाहिँ। अनि टक्क दाइले चाहिँ अब लहरा पार्दै हुनुहुन्छ, यसलाई हामी लहरा सबै सुकाउन पनि पर्ने हुन्छ। अनि
दसैँ भोलि आउनुपर्छ नि।
त्यही हो। अनि अब चाहिँ हुन्छ नि मैले अब मेरो आजको भ्लग चाहिँ मैले अब यतै इन गर्न पर्ने हुन्छ है। मैले यही भ्लग हाल्ने हो क्या आज फुलपाती दिनको भ्लग मैले फुलपाती दिन नै हाल्ने हो।
आयो नि ड्युटी भ्याएर
अहिले लगभग 4:30 भइसकेको छ, मैले भ्लग एक्सप्लोर गर्नुपर्ने चाहिँ अपलोड गर्नु पर्ने तनाव छ।
भैरव छिटो गर एउटा सानो त्यहाँ एउटा बोराको छेउ न यहाँ सबै
सो त्यही हो गाइज है। अब यदि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्न नभुल्नु होला, पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन छिरो छोटो मिठो कमेन्ट छोड्न नभुल्नु होला।
1 बजीसम्म चाहिँ भोलि मलाई।
अनि अब आजबाट दसैँ, आजबाट चाहिँ बवाल बवाल भ्लगहरू आउँछ, घरमा रमाइलो रमाइलो भ्लगहरू आउँछ। सो यति भन्दै अनि आजको भ्लग चाहिँ हाम्रो यतै इन्ड गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँहरूलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्न बिदा हुन चाहन्छु। हस्, धन्यवाद, tata, bye bye, happy Dashain everyone.